दर्शकहरू, केपी ओलीले जेन्जी आन्दोलनभन्दा पछाडि अहिले कडा शब्द बोलेका छन्, जुन सुन्नुहोस् जस्ताको तस्तै सार्वजनिक रूपमा।
भाषा र व्यवहार प्रयोग गर्छ र राज्य शक्तिको आडमा उल्टै कागज गराएर, मैले जानिनछु भनेर माफी मगाएर कागज गराएर छोड्छ र आफू दुष्कर्मबाट फेरि चोखै रहन कोसिस गर्छ। यो कसैबाट लुकिया कुरा होइन। यस्ता खालका क्रियाकलापहरू अहिले पनि भइरहेका छन्। यी पहिले त झन् निर्वाध छँदै थिए, अहिले झन् बढी योजनाबद्ध, पक्षपातपूर्ण, कसैका विरुद्धमा उजुरी हाल्न लाउने र गिरफ्तार गर्ने, मुद्दा चलाउने, कसैका विरुद्ध केही नभए पनि मुद्दा लगाउने।
मान्य सदस्यहरू, संसदीय प्र्याक्टिस, हाम्रो संविधान नियमावली, हाम्रा प्र्याक्टिसहरूलाई हेर्दाखेरि हामी विधेयकहरूमा छलफलहरू गर्छौँ, त्यसपछि त्यहाँ संशोधनमा
नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। हरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान
मागिन्छ। संशोधन मागिसके पछाडि संशोधनहरू पर्छ र संशोधनहरू आइसके पछाडि त्यसको समितिमा पठाउने कि सदनमै दफावार छलफल गर्ने भनेर छलफलहरू हुन्छ। र हिजो पनि भएको के थियो त भन्दा दफावार छलफल यहीँ संसदमा गर्ने भनेर मान्य सदस्यहरूले पास गर्नुभएको थियो यही हलबाट। त्यही स्वरूप हामी अगाडि बढ्यौँ र मान्य सदस्यहरू सभा गरिरहेको हुँ। त्यस कारणले मैले न मिचेको छु न मैले यहाँहरूलाई पेलेको छु। त्यस कारणले मान्य सदस्यहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, हामी कार्यसूचीमा प्रवेश गरौँ, अगाडि बढौँ। बजेटको छलफलमा हामी आजबाट सुरुवात गर्ने तयारीमा छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्नलाई म अनुरोध गर्छु। सबै मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्न म अनुरोध गर्छु।
आरोप कसरी लगाउने, बनावटी झुटा आरोप लगाएर बदनाम कसरी गर्ने, चरित्र हत्या कसरी गर्ने, नेपालको सभ्य संस्कृति र सभ्यतामाथि कसरी हमला गरेर असभ्य भाषा, असभ्य शैली, असभ्य बोली, वचन, व्यवहार र क्रियाकलाप, कोही बोल्यो भने उसका विरुद्ध एउटा गिरोह खटाएर नकारात्मक अत्यन्तै लज्जास्पद टिप्पणीहरू गर्ने यस्ता खालका कामहरू भएको हामी सबैलाई थाहा छ।
Subscribe, like and touch bell icon.
अगाडिदेखि हुँदै आएको थियो र त्यो सिलसिला अहिलेसम्म पनि सरकार संरक्षित रूपमै चलिरहेको छ।
Subscribe, like and touch bell icon.
म सरकार संरक्षित रूपमा किन भनिरहेको छु भने कोही महिलाले केही बोल्यो भने उसलाई बोलाएर प्रहरीले झपाट्छ, असभ्य।
मान्य सदस्यहरू, आज हामीले हाम्रो कार्यसूचीमा केही विषयहरू छन्।
हिजैदेखि विपक्षी दलका नेताले बोल्न समेत समय मागिरहनु भएको छ। मेरो त्यता पनि ध्यान आकर्षण छ। त्यसकारणले यहाँहरूले मान्य सदस्यहरूले आफ्नो कुरा राख्नुभयो, त्यो मलाई ध्यान आकर्षण भएको छ। सभाको
कसैका विरुद्ध जस्तै कुकर्म गरे पनि मुद्दा दर्ता नगर्ने, उजुरी दर्ता नगर्ने, गर्न पर्यो भने कारवाही नगर्ने, त्यस प्रकारका क्रियाकलापहरू राज्यद्वारा भइरहेका छन्।
प्रतिस्पर्धा नेपालको कानुन बनाउनमा गरौँ मान्य सदस्यहरू। प्रतिस्पर्धा देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग गरौँ, देशको सुशासनसँग गरौँ। प्रतिस्पर्धा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य। मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो मान्य सदस्य।
सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरेको छु।
दर्शकहरू, यो सबै कुरा सुन्नुभयो र सबै दृश्य पनि हेर्नुभयो, जुन प्रधानमन्त्री स्वयंले यस्तो अभिव्यक्ति दिए कि भारतले नेपालको भूमि मात्र होइन, नेपालले नै धेरै ठाउँमा भारतको भूमि मिचेको छ भने रोस्टमबाट यसो भनिरहँदा धेरै प्रतिपक्षदेखि लिएर आम जनता आक्रोशमा आएका छन् भने केहीले उहाँको अब अभिव्यक्ति आउन बाँकी छ, के भन्नुभएको भनेर पनि भन्नुभएको छ। तपाईँले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको स्वदेश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्यो र जुन प्रधानमन्त्रीको भनाइ कस्तो लाग्यो, त्यहाँ तसाद मसाद लफडा झपडा।
सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई, सबै दलका मान्य सदस्यहरू, मुख्य प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस प्रक्रिया रोकिँदैन मान्य सदस्यहरू। देशमा हामी सबै सदस्यहरू कानुन निर्माणको लागि आएका हौँ। मैले पटक पटक दोहोऱ्याइरहेको छु। देशमा संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ। संविधानले बनाउनु पर्ने भनेका कानुनहरू नबनेको कुरा मान्य सदस्यहरूले नै सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ। त्यसो भने हामी सधैँ यसै गरेर हाम्रा कानुनहरू बन्छ त मान्य सदस्यहरू? मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा प्रवेश गरौँ। हामी हाम्रो आजको कार्यसूची अनुसार अगाडि बढौँ, छलफलहरू गरौँ। मैले मान्य सदस्यलाई समय दिएँ, यहाँहरूको कुरा सुने, मेरो ध्यान आकर्षण भएको छ। त्यसकारणले सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बस्नुहोस्, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
यो कुरा आकस्मिक रूपमा त्यति बेर भएको होइन, यो अघिल्लै अघिल्लै दिनदेखि भइरहेको थियो। भाद्र 23-24 गतेको घटना त्यति बेलाकै उपज मात्रै पनि थिएन। यसका निम्ति लोकप्रिय नेताहरूलाई अलोकप्रिय कसरी बनाउने, उनीहरूका विरुद्ध झुटा
सभामुखको ध्यान आकर्षण भएको छ। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गरौँ, कार्यसूचीमा प्रवेश गरौँ। त्यसपछि यहाँहरूले राखेका विषयहरूमा मेरो ध्यान आकर्षण भइसकेपछि त्यसपछि यसका प्रक्रियाहरू, यसका विषयमा छलफलहरू हुने नै त होला। त्यसकारणले मान्य सदस्यहरूले आफ्नो कुरा राख्नुभयो, मैले सुने। त्यसकारणले मान्य सदस्यहरूले चाहिँ आजको कार्यसूचीमा प्रवेश गरेर हामी बजेटको छलफलमा अगाडि बढ्नुपर्नेछ।
आज यति भनी प्रश्न सभामुखले प्रधानमन्त्रीलाई जसरी हिजो उहाँ आकस्मिक ढङ्गले आउनुभयो, आज जानकारी दिएर उहाँलाई बोलाइयोस् र यो सभाबाट उहाँले बोलेका कुराहरू फुकालियोस्, देशवासीका सामुन्नेमा माफी मागियोस्, अनि मात्र यो कारवाही अगाडि बढ्छ। सभामुख महोदय, यसलाई हजुरले यो अगाडि सारेको जुन कुरा, यो सीमा मिचिएको कुरा प्रधान कुरा हो। यसलाई तल माथि पारेर अरू संसदीय कारवाही अगाडि बढ्दैन भन्ने कुरा दलले, सबै दलका नेताहरूले विचार प्रस्तुत राखिसक्नु भएको छ। यस अर्थमा यसलाई अब जबरजस्ती अगाडि नबढाइयो सभामुख महोदय। यो हिजो पनि हजुरले एउटा सामान्य यो मान्य सदस्यहरूको यो आफूलाई अनुशासित बनाएर हिँडाउने नियमावलीका विषयमा जुन ढङ्ग
नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। हरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने
भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश विश्वकर्मा बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। कर्ता मान्य गणेश बहादुर
जवाब दिनुभयो। उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्री दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ, म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्नु पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी चाहिँ गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्री नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपत जनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भनी राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
विपक्षी बेन्चकै तर्फबाट श्रम संस्कृति पार्टीको लागि म समय दिन्छु। 2 मिनटभित्र आफ्नो प्रश्न छ भने राख्नुहोस्।
हेलो, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। विधि र नीतिको विधिको शासन हामीले कायम गर्नुपर्छ भन्दै म यहाँ 3-4वटा प्रश्न राख्न चाहन्छु। सबैभन्दा पहिला सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिले सम्भव हुन्छ भन्न चाहन्छु। दोस्रो प्रश्न, नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पादन सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीवी राई। दोस्रोमा भदौको 23-24 को जेन्जी आन्दोलनले तयार जेन्जी आन्दोलनमा भएका घटनामा मानव अधिकारले तयारी पारेको प्रतिवेदन लगायत भर्खरै मात्रै सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो अन्य आन्दोलनहरूमा भएको जति पनि घटनाहरूलाई चाहिँ छानबिन गर्छौँ भन्नुभयो। यो कहिलेसम्म हामीले साँच्ची नै यसको चाहिँ यो घटना चाहिँ यसरी भएको छ भनेर चाहिँ परिणाममा देख्न सक्छौँ, त्यो प्रश्न गर्न चाहन्छु। र अर्को, कालोपानी लिपुलेख लिपिया धुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर यो बाँदर व्यवस्थापनको चाहिँ ठुलो जो हामीले चाहिँ 3टा उपायसहित सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर मैले लिखित रूपमा दिएको थिएँ। हामीले स्वाधीन र राष्ट्रवादको कुरा गरिरहँदाखेरि चाहिँ कृषि र किसान बिना हामीले स्वाधीन राज्य देश चाहिँ परिकल्पना गर्न सक्ने समय लाग्दैन। यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु। यसमा सिरियसली सबैजना लाग्नुपर्छ। यो हाँस्ने कुरा होइन, यो सिरियस कुरा छ, लाखौँ किसानसँग जोडिएको कुरा हो। हस्, धन्यवाद। बाँकी कुरा फेरि अब अर्कोमा गरौँ। र एउटा कुरो, यो चाहिँ नियमावलीको 56 को 5 15 जनाले कम्तीमा सोध्ने भन्ने छ, हाम्रो अरू साथीले पनि सोध्न चाहनुहुन्छ होला। सभामुख महोदय, यो नियमावलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सामान्य सभामुख,
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा
प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आएका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
म विपक्षी बेन्चका नेकपा एमालेको तर्फबाट प्रश्न राख्न समय दिन्छु। समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा हाम्रो राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रता हामी सबैको प्राणभन्दा प्यारो चिज हो। आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ?
भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विपक्षी बेन्चकै तर्फबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आफ्नो प्रश्न छ भने 2 मिनटभित्र प्रश्न राख्न समय दिन्छु।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन मात्रिका। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन मात्रिका। कर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेक आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, त्यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न।
महोदय, यो सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको अवस्था देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए, फर्काएर पठाए। अन्त्यमा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि।
सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
सामान्य प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ। कर्णालीको जनजीवन हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छु। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको कारणले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु।
मैले त निर्णयार्थ पेश मात्रै गरेको छु। त्यस कारणले मान्य सदस्यहरूलाई यति ज्ञान हुनुपर्छ। त्यस कारणले मान्य सदस्यहरू, यो प्र्याक्टिस म आएपछि भएको र अहिले 2082 पछाडि भएको होइन। यो विगतदेखि अग्रज मान्य सदस्यहरू यहीँ हुनुहुन्छ। त्यस कारणले संशोधन भएर आएका सबै बुँदाहरू सभामा पेश गरिन्छ र सभाले नै त्यसलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने सभाले नै निर्णय गर्छ। त्यस कारणले मैले त्यही प्रक्रियामा काम।
अब यहाँ पछि बनाउनु पर्ला सोफाहरू। अहिले चाहिँ खाट राखेका छौँ गर्मी भएको कारण। ल हेर्नुहोस् तपाईँहरू, अहिले यहाँ पनि घर बनिरहेको छ। आज यहाँ ट्र्याक्टर लागिरहेको छ। तपाईँ यहाँ पुलबाट प्रवेश गर्यो। यसरी सामानलाई दबाउने, यसरी माल हालेर मजाले दबाउने। यहाँ एउटा कोठा ओसाउनु बाँकी छ। यहाँ अगाडि रेलिङ हालिएको छ। यस्तो रेलिङ मन पर्यो या परेन। ल यहाँ हाम्रो ढोका ट्याक्कै यहाँ माथि होइन, यसरी सामान हाल्नु कमल बाबुको घर छ भने यतातिर टक्क बाली नाली लगाइरहेका छन्। ल हेर्नुहोस्, सबै यसरी फाइलहरू हालिदिएको छ। यो भाँडा धुने धारोहरू सबै मैले आफै फिटिङ गरेको है। नयाँ हाउस यसरी बनिरहेको छ। रहेको अवस्थामा देखाइदिनु भयो। मैले आफै गएको। आदरणीय दर्शकबन्धु, आजको भिडियो हेर्नुभयो र सम्पूर्ण कुरा सुन्नुभयो। जुन केपी शर्मा ओलीले जेन्जी आन्दोलन पछाडि गुमनाम रहेका थिए, आज आएर सार्वजनिक रूपमै मेरो खरानी टकटकाइ लिनुहोस्, हामीलाई प्रतिशोध साधियो, यो हुवाको सरकार हो, धेरै उफ्रिनु पर्दैन भनेर ओपन च्यालेन्ज पनि दिनुभएको छ भने संसदमा यसरी लफडा पनि भइरहेको छ। बालेन शाहले पनि नेपालले मिचेको छ भनेर भारतको भूमिका अभिव्यक्ति दिनुभएर वाद प्रतिवाद भइरहेका छन्। तपाईँको धारणा के छ कमेन्ट बक्समा छोड्नु होला। Thanks for watching this video. Next time.